नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। भारतीय दूतावासले 20 करोड खर्च गर्न पाउने सम्झौताको प्रधानमन्त्रीद्वारा बचाउ। एकपक्षीय रूपमा आयोजना छनौट गर्ने प्रावधान नराखिएको दावी।
भारतसँग हाल भएको सम्झौतामा कुनै पनि त्यस्तो प्रावधान राखिएको छैन।
तनहुँको भीमादमा दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते, 4 जनाको अवस्था गम्भीर। हत्या र बलात्कार आरोपी बमजनको घरबाट प्रहरीद्वारा 3 करोड 30 लाख नेपाली रुपैयाँ बरामद। म्याद थपका लागि आज अदालतमा पेश गरिने।
Comunidades dispersas
आगामी वर्ष नेपालको अर्थतन्त्रमा सुधार आउने विश्व बैंकको प्रक्षेपण।
Nada Igual
आर्थिक वृद्धि दर 5% कायम हुन सक्ने अनुमान।
desde um comunicado. Além das dificuldades para a economia.
र एपीएफ सुर्खेतमा जारी राष्ट्रिय पुरुष भलिबलको फाइनलमा गण्डकी प्रदेश 3-0 को सोझो सेटमा पराजय।
नियमित खेल्दै आएका छन् यहाँ विष्णु बस्नेत भने।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँग भएको भारतीय दूतावासले सिधै 20 करोड रुपैयाँ नेपालमा खर्च गर्न पाउने सम्झौतामा धेरै तनाव लिनुपर्ने अवस्था नरहेको बताएका छन्। आज सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा प्रधानमन्त्री दाहालले सम्झौतालाई लिएर विवाद जरुरी नभएको बताएका हुन्। प्रधानमन्त्री दाहालले भारतसँग हाल भएको सम्झौतामा भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्न र कार्यान्वयन गर्न कुनै पनि त्यस्तो प्रावधान नराखिएको दावी गरे।
भारतसँग हाल भएको सम्झौतामा कुनै पनि त्यस्तो प्रावधान राखिएको छैन जसले भारतीय पक्षलाई एकपक्षीय रूपमा आयोजना छनौट गर्ने, कार्यान्वयन गर्ने सुविधा दिन्छ। त्यस्तो सुविधा दिने कुनै प्रावधान राखिएको छैन। बरु अरू कतिपय देशले त्यो सुविधा प्रयोग गर्दै आएका छन्।
प्रधानमन्त्री दाहालले नेपाल भारत 10 वर्षमा 10,000 मेगावाट विद्युत सम्झौतामा भारतले चीन सरकारले नेपालमा प्रत्यक्ष लगानी गरेका आयोजनाबाट उत्पादित विद्युत किन्ने बारेमा असहमति जनाएको पनि जानकारी दिए।
10,000 मेगावाटको यही लागू भयो। अर्को चाहिँ तपाईको पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ, डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ। त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ।
प्रधानमन्त्री दाहालले ग्लोबल टेन्डर आह्वान गरी निर्माण भएको विद्युतलाई चीन सरकारले उत्पादन गरेको भन्न नमिल्ने कुरा राखेको र त्यसको लागि अझै छलफल हुने जानकारी दिए। पञ्चेश्वर जलविद्युत परियोजनाको ब्रेक थ्रु केही दिनमै हुने दावी उनले गरे। पञ्चेश्वर अन्तिम चरणमा पुगेको र यो परियोजना दुवै देशको राष्ट्रहितमा रहेको प्रधानमन्त्री दाहालले बताएका हुन्। नेपालले बनाएको सानो स्याटेलाइट भारतीय न्यू स्पेस इन्डिया लिमिटेडले आफ्नै खर्चमा प्रक्षेपण गरिदिने सम्झौता भएको पनि उनले बताए। पाल्पा जाँदै गरेको जीप तनहुको भीमादमा दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। भीमाद नगरपालिका 5 सुनाकोटस्थित बरालथुम्कीको घुम्तीमा भएको दुर्घटनामा चालकसहित 10 जना यात्रु घाइते भएका छन्। मृत्यु हुनेमा नवलपुरको बौद्धिकाली गाउँपालिका 2 का रुमबहादुर विक र जेमलाल दराई रहेका छन्। पोखराबाट पाल्पाको रामपुर जाँदै गरेको ग 1 ज 6356 फोर्स जीप आज बिहान भीमाद सेर्का बराल थुम्कीमा दुर्घटना भएको हो। घाइते मध्ये 4 जनाको अवस्था चिन्ताजनक रहेको प्रहरीको भनाइ छ। सिकिस्त घाइतेलाई थप उपचारका लागि पोखरा पठाइएको छ। अन्य घाइतेको जीपी कोइराला श्वास प्रश्वास अस्पताल बेलचौतरामा उपचार भइरहेको छ। तनहुको श्रृङ्गपथमा पर्ने सडकमा जीप करिब 300 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। रामबहादुर बमजनको घरबाट प्रहरीले अहिलेसम्म 3 करोड 30 लाख नेपाली रुपैयाँ फेला पारेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अनुसार बमजनको घरमा छापा मार्दा नेपाली र विदेशी मुद्रा बरामद गरेको हो। बरामद भएको विदेशी पैसा भने गन्न बाँकी रहेको छ।
त्यस्तै 15वटा मोबाइल, 3वटा ल्यापटप र 35वटा पेनड्राइभ पनि बरामद भएको छ। प्रहरीले मंगलबार बुढा नीलकण्ठको हात्तीगौडा स्थित बमजनकै घरबाट उनलाई पक्राउ गरेको थियो। लामो समयदेखि उनी लुक्दै बसिरहेका थिए। बमजन विरुद्ध प्रहरीमा हत्या, हिंसा र बलात्कारको मुद्दा छ। उनी विरुद्ध आश्रममा बस्दै आएका 3 आनी र 2 चेला गरी 5 जनालाई बेपत्ता पारेको, एकजनाको हत्या गरेको, एकजनालाई बलात्कार गरेको जाहेरी प्रहरीमा छ। बमजनलाई आज अदालतबाट म्याद थप गराई थप अनुसन्धान गर्ने प्रहरीले तयारी गरेको छ। जिल्ला अदालत सर्लाहीबाट उनी विरुद्ध पक्राउ पुर्जे जारी भएकाले पहिले त्यहाँ हाजिर गराउने तयारी छ। 4 वर्षको निरन्तर खोजीपछि बमजनलाई पक्राउ गर्न प्रहरी सफल भएको हो। उनी विभिन्न जिल्लाका जंगल आश्रम बनाएर बस्दै आएका थिए। बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर सन्दीप लामिछानेको सजाय आज तोकिने भएको छ। पुस 13 गते अदालतबाट दोषी ठहर गरिएका लामिछानेलाई सजाय तोक्नका लागि आजलाई पेशी तोकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले उनलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो। न्यायाधीश ढकालको इजलासले आज लामिछानेमाथि कैद, जरिवाना र क्षतिपूर्ति निर्धारण गर्नेछ। 3 वर्ष वा सोभन्दा बढी कैद सजाय हुने मुद्दामा कसुर निर्धारणका लागि छुट्टै पेशी तोकेर सजाय निर्धारण गर्ने व्यवस्था छ। लामिछानेले पीडित युवतीको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको अदालतको ठहर छ। अदालतले पीडित किशोरीको उमेर घटना हुँदा 18 वर्ष पूरा भइसकेको पनि ठहर गरेको छ। तर पीडित बालिग भए पनि बलात्कार भएको जनाउँदै अदालतले लामिछानेलाई दोषी ठहर गरेको हो। कानुनी प्रावधान अनुसार लामिछानेलाई 7 देखि 10 वर्षसम्मको कैद हुन सक्ने देखिएको छ। मुलुकी अपराध संहितामा 18 वर्ष वा सोभन्दा बढी उमेरकी महिला पीडित भए 7 देखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। सजाय तोकिएपछि अदालतले उनलाई बाहिरै बसेर पुनरावेदन गर्न दिने अनुमान छ। यस्ता खालका मुद्दामा अधिकांशले बाहिरै बसेर पुनरावेदनको मौका पाउने गरेका छन्। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी महेश विक्रम शाह सहित भ्रष्टाचार मुद्दामा दोषी ठहर दुईजनालाई अदालतले आज सजाय निर्धारण गर्दैछ। 11 पुसमा विशेष अदालत काठमाडौँले शाह सहित प्रहरीका पूर्व सही दिपेन्द्र प्रसाद पनेरूलाई क्षेत्रीय प्रहरी तालिम केन्द्र दुधौलीमा कार्यरत हुँदा 33,38,000 अनियमितता गरेको आरोपमा दोषी ठहर गरेको थियो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू तेजनारायण सिंह राई तथा रितेन्द्र थापाको इजलासले शाह र पनेरूलाई दोषी ठहर गर्दै सजाय निर्धारण गर्नका लागि आजका लागि पेशी तोकेको हो। अख्तियारले 20 फागुन 2076 यो मुद्दा विशेष अदालतमा दायर गरेको थियो। यो मुद्दाका आरोपित प्रहरी हवलदार केशव सिंह ऐरी र लेखापाल सञ्जीव विसुङखेले भने सफाई पाएका छन्। शाह मदन पुरस्कार विजेता साहित्यकार समेत हुन्। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आज र भोलि दावी विरोध र उजुरी उपर छानबिन हुनेछ। सोमबार मनोनयन दर्ता गरेको उम्मेद्वार विरुद्ध मंगलबार दावी विरोध र उजुरी दिने कार्यतालिका थियो। मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध परेका दावी विरोध र उजुरीमाथि आज र भोलि छानबिन गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। उम्मेदवारी दिएका दुई उम्मेद्वार विरुद्ध उजुरी परेको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कंग्रेसका तर्फबाट अपाङ्गता भएका व्यक्तिको समूहबाट उम्मेदवारी दिएका नारायण दत्त भट्ट र कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रका दलित समूहका उम्मेद्वार विष्णु विक विरुद्ध उजुरी परेको हो। भट्ट विरुद्ध अपाङ्गता सम्बन्धी प्रमाण नपुगेको तथा विक विरुद्ध प्रतिनिधि सभा सदस्यको बन्द सूचीमा नाम भएको भन्दै उजुरी परेको हो। 27 गते नाम फिर्ता लिन चाहने उम्मेद्वारको नाम फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 28 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगको कार्यतालिका छ। माघ 11 गते बिहान 9 देखि दिउँसो 3 बजेसम्म मतदान गरिनेछ। मतदान सकिएपछि सोही दिन मतगणना गरिने आयोगले जनाएको छ। माघ 11 गते राष्ट्रिय सभामा रिक्त 19 पदका लागि निर्वाचन हुँदैछ। स्थायी सदनका रूपमा रहेको 59 सदस्यीय राष्ट्रिय सभाका 1/3 सदस्यको कार्यकाल प्रत्येक 2 वर्षमा सकिन्छ।
निर्वाचनमा विभिन्न प्रदेश र क्षेत्रबाट महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समुदायबाट सदस्यको चयन हुनेछ। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय राजनैतिक समितिको बैठक आजदेखि सुरु भएको छ। ललितपुरको ज्यापु प्रज्ञा भवनमा 2 दिनसम्म चल्ने बैठकमा राजनीतिक एवं संगठनात्मक प्रतिवेदन तथा पार्टीको आगामी महाधिवेशनको सम्बन्धमा छलफल हुनेछ। साथै पार्टीका नेताहरूको सक्रियतामा भएका कार्यहरूको प्रगति विवरण सम्बन्धी प्रतिवेदन प्रस्तुत हुने कार्यतालिका पनि रहेको छ। जसपाको केन्द्रीय समितिको बैठक भने यही पुस 27 गते बस्दैछ। केन्द्रीय समितिको बैठकमा महाधिवेशनको मिति र समय तय हुन सक्ने सम्भावना छ। 2077 वैशाख 12 गते जसपा पार्टी गठन गरिएको थियो। कानून अनुसार पार्टी गठन भएको 5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ। यसपटक 5 वर्षीय समय सीमा भन्दा धेरै अगाडि महाधिवेशन गरिसक्ने जसपाको तयारी छ। सुदूरपश्चिम प्रदेश सभाका विषयगत समितिका सभापति पदको चयन आज हुँदैछ। प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएको झण्डै एक वर्षपछि प्रदेश सभाका विषयगत समितिका सभापति चयनको प्रक्रिया अघि बढाइएको हो। प्रदेश सभा सचिवालयले प्रकाशन गरेको निर्वाचन कार्यतालिका अनुसार मंगलबार समितिका सभापति पदका प्रत्याशीले आआफ्नो उम्मेदवारी दर्ता गराएका छन्। प्रदेश सभामा सार्वजनिक लेखा, विधायन तथा प्रदेश मामिला, अर्थ विकास तथा प्राकृतिक स्रोत र सामाजिक समिति छन्। यसबाहेक विशेष अधिकार समिति थप गर्ने तयारी भएको जनाइएको छ। सहमति अनुसार विधायन तथा प्रदेश मामिलामा समितिको सभापतिमा नेपाली कंग्रेसका देवान सिंह विष्ट, सामाजिक विकास समितिको सभापतिमा नेकपा एकीकृत समाजवादीकी माया पन्त, अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको सभापतिमा नागरिक उन्मुक्ति पार्टीका घनश्याम चौधरी र सार्वजनिक लेखा समितिको सभापतिमा नेकपा एमालेका वीरबहादुर थापाले उम्मेदवारी दर्ता गराएका छन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा कंग्रेस, माओवादी केन्द्र, एमाले, नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी सहित 6 दल र 1 स्वतन्त्र सदस्यको प्रतिनिधित्व छ। 2079 साल मङ्सिर 4 को निर्वाचनपछि नयाँ संसद बनेको एक वर्ष पूरा भएको छ। नयाँ संसद आएपछि संसदको पहिलो बैठक 2079 पुस 25 गते बसेको थियो। नयाँ संसदको पहिलो कार्यकाल कानून निर्माणमा प्रभावकारी बन्न सकेको देखिएको छैन। हाल संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 24वटा विधेयक विचाराधीन छन्। यीमध्ये 16वटा विधेयक विषयगत समितिमा दफावार छलफलको लागि पठाइएको छ। अन्तर्राष्ट्रिय चासोको रूपमा रहेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्ने भनिए पनि दलहरूबीच सहमति जुट्न सकेको छैन। एक वर्षको अवधिमा संसदले बजेटसँग सम्बन्धित बाहेक मिटर ब्याज सम्बन्धी एउटा मात्र विधेयक पारित गरेको छ। 181 कानून बनाउनै पर्ने भए पनि संसदीय समिति सक्रिय देखिएका छैनन्। संघले 40, प्रदेशले 24 र स्थानीय तहले 6 कानून बनाउनै पर्ने भए पनि दलहरूले त्यसमा चासो नदिएको आरोप लाग्दै आएको छ। बागलुङ सदरमुकाममा छाडा कुकुरले दुःख दिँदा पनि नगरपालिकाले व्यवस्थापनमा चासो दिएको छैन। नगरले कुकुर होस्टेलको अवधारणा ल्याएको छ र अवधारणा ल्याएको 6 महिना बितिसक्दा समेत काम प्रक्रिया अगाडि बढ्न नसक्दा 6 महिनाको बीचमा छाडा कुकुरको टोकाइबाट 300 भन्दा बढी नागरिक घाइते भइसकेका छन्।
बागलुङका स्थानीय तहले पृथक नीति तथा कार्यक्रम ल्याएको प्रचार प्रसार गरे पनि त्यो कुरा कागजमा सीमित हुन पुगेका छन्। बागलुङ नगरपालिकाले छाडा कुकुर नियन्त्रण गर्न कुकुर होस्टेल निर्माण गर्ने कुरा सार्वजनिक गरेको 6 महिना बितिसक्दा समेत कार्यक्रम अगाडि बढ्न नसक्दा नगरपालिकाभित्र छाडा तथा घरपालुवा कुकुरको आतंकबाट नगरवासीले शास्ति बेहोर्न परेको छ। धौलागिरी अस्पताल बागलुङमा श्रावणदेखि अहिलेसम्म छाडा तथा फतुवा कुकुरको टोकाइबाट 335 जना सेवाग्राही उपचारको लागि पुगेको तथ्याङ्क छ। मङ्सिर र पुसमा मात्र 191 जनालाई कुकुरले टोकेको छ।
र यो पछिल्लो क्रममा बढ्दो क्रम छ। यो भुस्या कुकुरले टोकेर जुन सेवा लिन आउने सङ्ख्यामा अलि वृद्धि भएको छ।
छाडा कुकुरका कारण दुर्घटना बढेको तथा छाडा कुकुरले टोकेका घटना बढ्दै गएका कारण छाडा कुकुरलाई नियन्त्रण गर्न कुकुर होस्टेलमा राख्ने बागलुङ नगरपालिकाले जनाएको थियो। कुकुर होस्टेलमा हेरचाह गर्ने र कुकुर पाल्न चाहनेलाई दिने नगरको नीति अनुसार काम नभएको नगरवासीको भनाइ छ।
त्यो कुकुर होस्टेलको चाहिँ योजना कता अलापिएको छ त्यो चाहिँ थाहा छैन। नागरिकहरूले चाहिँ शास्ति खेप्नुपर्ने, दैनिक चाहिँ कुकुरको चाहिँ टोकाइबाट पीडा हुँदै हस्पिटल चाहिँ धाउनु पर्ने चाहिँ बाध्यता अर्कोतिर चाहिँ आइलागेको छ।
भुसिया कुकुरको समस्या पहिलादेखि जटिल समस्याको रूपमा रहेको नगरपालिकाले पनि स्वीकार गरेको छ। 13औं नगर परिषदले कुकुर होस्टेल खोल्ने निर्णय गरेर 15 लाख बजेट विनियोजन गरेको र ठाउँ खोजी भइरहेको नगरको भनाइ छ।
एउटा व्यवस्थापनको लागि भनेर 15 लाख विनियोजन भएको छ। त्यही अनुरूप हामीले चाहिँ नि यो डग होस्टेल बनाउने ठाउँ कहाँ छ त भनेर चाहिँ नि अहिले खोज्दा खोज्दै हामी वडा नम्बर 4 मा गयौँ, ठाउँ प्राप्त हुन सकेन। अनि अहिले फेरि हामीले वडा नम्बर 3 मा गएर एक ठाउँमा चाहिँ नि पाएका छौँ र वडाले त्यसलाई चाहिँ निर्णय गरेर पठाइदिएपछि हामी यसको व्यवस्थापनको लागि तुरुन्तै चाहिँ नि काम गर्न रेडी छौँ।
नगरपालिकाले छाडा कुकुरलाई मार्न नपाइने भएकाले उत्पादन घटाउन बन्ध्याकरण गर्ने र कुकुरलाई पालन पोषण गरेर कुकुर होस्टेलमा राख्ने योजना भने कार्यान्वयन भएको छैन। घरपालुवा कुकुर नगरपालिकामा दर्ता गर्ने, नवीकरण गर्ने, अनिवार्य रेबिज विरुद्धको खोप लगाउने कार्यलाई पशु सेवा शाखाबाट काम गर्ने नीति अनुसार काम भने सुरु भएको छैन। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
बाराको निजगढ नगरपालिकाले बिरामीको घर घरमै पुगेर निशुल्क उपचार सुरु गरेको छ। ज्येष्ठ नागरिक, दीर्घरोगी, अशक्त, अपाङ्गसँग निजगढ नगरपालिका कार्यक्रम मार्फत नगरपालिकाले बिरामीहरूको घरमै पुगेर सेवा दिन सुरु गरेको हो।
बाराको निजगढ नगरपालिकामा स्वास्थ्य संस्थासम्म पुग्न नसक्ने 68 वर्ष माथिका गम्भीर रोग लागि ओछ्यानमा परेका, शारीरिक अशक्तताका कारण स्वास्थ्य समस्यामा पुग्न नसकेका नागरिकलाई घरमै स्वास्थ्य उपचार सेवा सुरु भएको छ। नगरले स्वास्थ्य पहुँच विस्तार अन्तर्गत घर दैलोमा पुगेर स्वास्थ्य परीक्षण थालेको हो। भौगोलिक विकटता, ज्येष्ठ नागरिक आफै स्वास्थ्य संस्थासम्म हिँडडुल गर्न नसक्ने भएका ज्येष्ठ नागरिकलाई घरमै आएर सेवा दिएपछि स्थानीय सरकार रहेको अनुभूति भएको सेवाग्राहीको भनाइ छ।
अब घरमा आएर स्वास्थ्यले चेक गर्दाखेरि राम्रो हुँदैछ, राम्रो भयो नि त, राम्रो हो। यस्तै सधैँभरि बाँचिरहे, अलि भए बाँच्यो भने राम्रो थियो, आमा हुन्।
भौगोलिक विकटता, ज्येष्ठ नागरिक आफै स्वास्थ्य संस्थासम्म हिँडडुल गर्न नसक्ने भएकाले सहजताका लागि घरमै गएर सेवा प्रदान गरिएको निजगढ नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्यकर्मीले नगरका सबै वडामा घर दैलो गरेर बिरामीको पहिचान गर्नुका साथै रक्तचाप, मधुमेह जस्ता दीर्घरोगीहरूको परीक्षण गर्दै आएका हुन्।
जो चाहिँ वृद्ध भएर, अत्यन्तै वृद्ध भएर हिँडडुल गर्न नसक्ने भएर घरमा कुनै अन्य रोग नभए पनि थलिएको जस्तो गरी बस्नुभएको छ, त्यस्ता खालका मान्छेहरूको प्रत्येक महिना उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर सोध्नको लागि, स्वास्थ्य अवस्था कस्तो छ भनेर सामान्य जाँच गर्नको लागि र हाम्रो झोलामा बोकेर लगेर हुन सक्ने खालको सामान्य स्वास्थ्य सेवाहरू त्यहीँनिर घरभित्रै उपलब्ध गराउनको लागि हामीले आजदेखि यसको औपचारिक रूपमा भनौँ, आजदेखि चाहिँ हामी त्यो कामकै लागि हामी सुरुवात गर्न गइरहेका छौँ।
गम्भीर समस्या भएका ज्येष्ठ नागरिकलाई थप उपचारका लागि समेत नगरपालिकाले सहयोग गर्दै आएको छ। नगरवासीलाई स्वस्थ र निरोगी बनाउन नगरपालिकाले ज्येष्ठ नागरिक, दीर्घरोगी, अशक्त, अपाङ्गसँग निजगढ नगरपालिका कार्यक्रम पनि सञ्चालन गरेको छ।
सेवा पाउने मान्छेलाई महसुस हुनु पर्यो कि यो केही फरक भयो कि हामीमा हाम्रो चाहिँ निजगढ नगरपालिकाले चाहिँ हाम्रो स्वास्थ्यको बारेमा चासो राख्यो, यदि चासो नराख्दा भएदेखि हामी दुर्घटनामा पर्न सक्थ्यौँ भन्ने उहाँलाई महसुस हुनु पर्यो।
कार्यक्रम अन्तर्गत नगरपालिकाका स्वास्थ्यकर्मी प्रत्येक महिना स्वास्थ्य उपचारका लागि बिरामीकोमा पुग्ने गरेका छन्। नगरपालिकाले जाँच गरिएका बिरामीलाई निशुल्क औषधि वितरण गर्दै आएको छ। स्वास्थ्यकर्मीले बिरामीहरूको घरमै पुगेर प्राथमिक उपचार, सामान्य ड्रेसिङ, पोषण अवस्थाको परीक्षण र सामान्य औषधि समेत वितरण गर्ने गरेका हुन्। इन्दिप कोइराला, बारा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले कोरोना भाइरस संक्रमितको प्रतिवेदन दैनिक पठाउन निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमणको ओमिक्रोनको नयाँ भेरिएन्ट JN.1 देखिएपछि निगरानी गर्नका लागि सरकारी तथा निजी अस्पताल, सेन्टिनल साइट, प्रवेश बिन्दुहरू, कोभिड-19 का जानकारी प्रयोगशालालाई परिपत्र गर्दै संक्रमितको प्रतिवेदन दैनिक पठाउन भनेको हो। नेपालमा पहिलो पटक सोमबार 7 जनामा कोरोना भाइरस संक्रमणको ओमिक्रोनको नयाँ भेरिएन्ट JN1 भेटिएको थियो। साथै संक्रमित बिरामीको आनुवांशिक अध्ययन जिन सिक्वेन्सिङका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाउन समेत महाशाखाले अनुरोध गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रामक दर बढी भएकाले भीडभाड हुने स्थान जस्तै मेला, भोज, पार्टी आदिमा जनस्वास्थ्यका मापदण्ड जस्तै मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम गर्न र हातको सरसफाईमा ध्यान दिन सबैलाई अनुरोध गरेको छ। छिमेकी भारतमा फैलिएको ओमिक्रोनको नयाँ रूप संक्रमण नेपालमा पनि देखा परे पनि सीमामा सतर्कता देखिएको छैन। भारतसँगको खुला सीमा नाकामा यसबारे कुनै सतर्कता अपनाइएको छैन। आवत जावत निर्वाध छ, स्वास्थ्य परीक्षण छैन। परीक्षणका लागि आवश्यक किट पनि नभएको स्वास्थ्यकर्मी बताउँछन्। पर्वतमा एक पालिका एक औद्योगिक ग्राम योजना अन्तर्गत उद्योग सञ्चालन गर्ने भनिएको सरकारको योजना नारामै सीमित बनेको छ। औद्योगिक क्षेत्र स्थापना र सञ्चालन गर्न भनी आवश्यक बजेट विनियोजन नहुँदा पर्वतका स्थानीय तहमा उद्योग ग्राम बन्न सकेका छैनन्। पर्वतको फलेवास नगरपालिकाले वडा नम्बर 5 खानेगाउँ वैर डाँडामा उद्योग
चौडो खिच्दा पनि चौतारा खिच्नु
यही तपाईँको एरिया यही भयो, तपाईँको जति जति घुमाएर राखेको उद्योग गर्न बनाउने कुरो भयो,
ग्रामको लागि 100 रोपनी जग्गा छुट्याएको भए पनि अरू काम नभएको हो।
फेरि उसले चौताराको खिच्छ। बाहिरबाट कच्चा पदार्थ लिएर पनि चाहिँ सामानहरू निर्माण गर्न सक्ने र ठाउँ भएको, पानीको सुविधा भएको, अनि त्यस पछाडि बस्ती नभएको एकान्त ठाउँ भएको हुनाले उद्योगलाई राम्रो ठानिएको कारणले यसलाई उद्योग ग्राम भनेर निर्णय गरेको छ। विभिन्न उद्योगहरू रहन सक्छन्।
सकिएन क्या।
यसो यसो गर्नु पऱ्यो। यो बाँसा गाडी
अघिल्लो कार्यपालिकाले जग्गा छुट्याउने काम गरेको भए पनि दोस्रो कार्यपालिकाले कुनै काम अगाडि नबढाएको पाइएको हो। जग्गा छुट्याएको भए पनि बजेट अभावमा अन्य पूर्वाधार बनाउन नसकेको नगरपालिकाले स्वीकार गरेको छ।
सङ्घीय सरकारका अफिसहरू जिल्लामा छन्, प्रदेश सरकारका अफिसहरू जिल्लामा छन्, जसले गर्दा स्थानीय तहमा बजेट आउन सकेको छैन, हैन? बजेट आउन नसक्नका कारणले जनताका जनजीविकामा असर पर्ने कुराहरू, जनतालाई हामीले चुनावमा दिएका जुन प्रतिबद्धता हुन् ती प्रतिबद्धता अनुसारका कामहरू हामीले गर्न सकेका छैनौँ।
एक औद्योगिक ग्राम स्थापना गर्ने भनी पालिकाहरूले वर्षेनी बजेट छुट्याउने भए पनि कुनै काम भने हुन सकेका छैनन्।
तपाईँले नि सकिएको भन्ने सुन्नु आएको त होइन, नसकिएको।
म्याच थपेर सकिएपछि त काम सिद्धिहाल्यो।
स्थानीय तहको उत्पादनलाई बजारसम्म पुर्याउन नगरवासीलाई उत्पादनमा जोड्दै आत्मनिर्भर बनाउने महत्वाकांक्षी आयोजना सञ्चालन हुन सकेको हो। स्थानीय तहमा उत्पादित खाद्य तथा अन्य फर्निचर उद्योग, इँटा उद्योग, ब्लक उद्योग, अन्य विभिन्न कच्चा पदार्थको उपयोग गरेर उद्योग बनाउन सकिने बस्तीबाट टाढा, पानी, बिजुली र सडकको पहुँच भएको स्थानलाई छनौट गरेर जग्गा छुट्याइएको नगरपालिकाले जनाएको हो।
त्यतातिर त्यो गिट्टीको छ। हजुर, ढुङ्गा त यहाँ धेरै।
चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित मुगलिन बजारमा रहेको विद्युतीय सवारी चार्जिङ स्टेशन मर्मत नहुँदा सेवाग्राही समस्यामा परेका छन्। झण्डै 2 महिनादेखि यहाँ रहेको चार्जिङ स्टेशन बिग्रेको हो।
चितवनको इच्छा कामना गाउँपालिका 5 स्थित मुगलिङ बजार सञ्चालनमा आएको एक वर्ष नबित्दै चार्जिङ स्टेशनमा चार्ज गर्ने नोजल फुट्नुका साथै स्टेशनका दुई डीसी चार्जर बिग्रेपछि सेवाग्राही मारमा छन्। हाल एउटा एसी चार्जर मात्र सञ्चालनमा छ। दुईवटा फास्ट चार्जिङ स्टेशन बिग्रेर एउटा एसी चार्जरबाट सवारी साधन चार्ज गर्दा ढिलो हुने भएकोले विद्युतीय सवारी चालकहरूले हैरानी बेहोर्नु परेको छ।
चार्जिङमा आउने जस गाडीवाला साथीहरूले चाहिँ, कस्टमरहरूले चाहिँ के भन्छ भने अब मुगलिनमा अब राख्न त राख्यो, अब स्थानीय मान्छेले पनि चासो नदिया हो कि भन्ने खालको एउटा आगो भएको हुनाले हामी आफैले पनि सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएको गराइ छ। अब त्यो भएको हुनाले अब यसलाई चाहिँ सम्बन्धित निकायको चाँडोभन्दा चाँडो ध्यान जाओस्।
एसी चार्जरबाट चार्ज गर्दा घण्टौं कुर्नुपर्ने समस्या समेत उपभोक्ताहरूले बेहोरिरहेका छन्। सरकारले विद्युतीय सवारी साधन प्रयोगमा जोड दिए पनि थप चार्जिङ स्टेशन निर्माण र बिग्रेका स्टेशनको समयमै निर्माण गर्ने कुरामा ध्यान नदिएपछि उपभोक्ता आक्रोशित भएका छन्। मुगलिनमा चार्जिङ स्टेशन हुँदा माइक्रो तथा साना सवारीहरू चार्जिङमा राखेर मुगलिङमा खाना तथा खाजा खान आउने गरेकोमा अहिले स्टेसन बिग्रिँदा व्यवसायीहरू मर्कामा परेका हुन्।
यो बिर्सिएको अवस्थाले हो कि होटलमा सोध्थ्यो कति कहाँ छ चार्ज गर्ने भन्दाखेरि हामीले यहाँ पुलनिर चाहिँ स्टेसन छ, त्यहाँ गएर चार्ज गर्न पाइन्छ भन्दाखेरि यहाँ कति गाडीहरू सोधेर आउँथे। अब अहिले त्यो अलिकति एक महिनाले गर्दाखेरि बिर्सिया हो कि जस्तो भएको छ। निकायले छिटै ध्यान जाओस्।
चार्जिङ स्टेसन बिग्रिँदा होटल व्यवसायीहरू मर्कामा छन्। चार्जिङ स्टेसन निर्माणको जिम्मा पाएको संस्थाले चार्जिङ गर्ने नोजल फुटेका कारण समस्या भएको जनाएको छ। चार्जिङ स्टेसनमा फेर्नुपर्ने सामान मगाइसकेको र 1-2 दिनमै आउने उसको दावी छ। चितवनमा केन्द्रीय बस टर्मिनल र मुगलिनमा नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। नेपाल विद्युत प्राधिकरण मार्फत देशभर 62 चार्जिङ स्टेसन निर्माण गरिएको छ। तीमध्ये केही स्टेसनमा यस्तै नोजलको समस्या देखिएको छ। देशभर चार्जिङ स्टेसनका 153 मध्ये 20 वटामा समस्या देखिएको बताइएको छ। विनोद श्रेष्ठ, मुगलिन।
अबको पालो एभिन्युज एट बिजनेस। विश्व बैंकले आगामी वर्ष नेपालको आर्थिक वृद्धि दर 5% कायम हुन सक्ने प्रक्षेपण गरेको छ। विश्व आर्थिक आउटलुक सार्वजनिक गर्दै बैंकले आगामी वर्ष नेपालको अर्थतन्त्रमा सुधार हुन सक्ने प्रक्षेपण गरेको हो।
Oportunidades desperdiçadas pela economia global depois do pior crescimento dos últimos 5 anos em mais de 3 décadas. A instituição espera um crescimento em perspectivas.
आगामी आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर यो वर्षको भन्दा बढ्ने आउटलुकमा उल्लेख छ।
Isso é 0,75 ponto percentual inferior à média observada desde o início dos anos 2000.
चालु आर्थिक वर्षमा भने 3.9% वृद्धि दर सीमित हुने बैंकको अनुमान रहेको छ।
Com exceção da forte recessão causada pela pandemia de Covid em 2020, este seria o crescimento global mais baixo em um ano desde a crise do ano.
यसअघिको लामो समय अवधिमा गरिएको मौद्रिक कडाईबाट अर्थतन्त्रले भर्खर गतिशीलता पाएको र आगामी वर्ष यसको प्रतिफल आउने बैंकको अनुमान छ।
O risco de uma recessão em âmbito mundial diminuiu, em grande parte devido à força da economia dos Estados Unidos.
क्षेत्रीय तथा विश्वव्यापी आर्थिक गतिविधिमा हुन सक्ने गतिविधिको प्रभाव पनि नेपालको अर्थतन्त्रमा पर्न सक्ने बैंकले उल्लेख गरेको छ।
Sem uma grande correção de rumo para um comunicado. Além das dificuldades para a economia global, a organização financeira destaca que a recuperação mundial afirmou também que sem uma aceleração do crescimento global nos próximos anos, a população
महिलाहरूले उत्पादन गरेका वस्तुको प्रचार प्रसार र बजारीकरण गरी उनीहरूलाई आत्मनिर्भर गराउने उद्देश्यले नेपालगञ्जमा महिलाले उत्पादन गरेका वस्तुहरूको प्रदर्शनी सुरु भएको छ। 5 दिनसम्म हुने प्रदर्शनीले घरेलु तथा स्वदेशी उत्पादनको बजारीकरणमा टेवा पुग्ने अपेक्षा राखिएको छ।
महिला उद्यमीहरूलाई आत्मनिर्भरतातर्फ आकर्षित गर्ने र उनीहरूलाई उत्पादन गरेका वस्तुको बजारीकरणका साथै आम उपभोक्ताको जानकारीमा ल्याउने उद्देश्यले नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी सुरु भएको छ। नेपालगञ्जको बागेश्वरी मन्दिर परिसरमा भइरहेको प्रदर्शनीमा विभिन्न जिल्लाहरूबाट आएका महिला उद्यमीहरूले उत्पादन गरेको वस्तु तथा उत्पादनहरू राखिएको छ। महिला उद्यमी संघ बाँकेको आयोजनामा सुरु भएको 8औं संस्करणको प्रदर्शनीले महिला उद्यमीहरूलाई हौसला प्रदान गर्दै आत्मनिर्भर बन्नेमा सहयोग पुग्ने विश्वास लिएको छ।
हाम्रो उद्देश्य भनेकै महिला उद्यमीहरूलाई आर्थिक विकास अभियानमा लगाउनु हो। महिला आर्थिक रूपमा सक्षम, सबल र सशक्त भए मात्र देशको आर्थिक अवस्था सुदृढ हुन्छ। त्यसैले देशको आर्थिक विकासमा साना साना उत्पादन, उद्यम र व्यवसायको महत्त्व छ।
बिजनेस डेभलपमेन्ट, व्यवसाय विकासलाई पनि प्रोत्साहन गर्दै अगाडि बढिरहेका रहेछौँ। त्यसै गरी क्यापेसिटी बिल्डिङ, क्षमता अभिवृद्धि, जुन तरिकाले यहाँ दिदीबहिनीहरूले, हाम्रा हरेक जिल्लाका दिदीबहिनीहरूले जुन सोकेस गर्नुभएको छ, जुन लेबलिङ, प्याकेजिङ, जुन गुणस्तरीय सामानहरू ल्याउनु भएको छ, यसले गर्दा पनि हाम्रो यो क्यापेसिटी बिल्डिङ पनि राम्रो भएको रहेछ।
महिला उद्यमीहरूलाई आर्थिक क्षेत्रमा बलियो बनाउने उद्देश्यले नेपालगञ्ज उपमहानगरपालिकाले आय आर्जन वृद्धि र बजारीकरणका लागि सहयोग गर्दै आएको छ।
महिलाहरूलाई राजनीतिक रूपले संसद भवनमा मात्रै पुर्याउने होइन, जनस्तरमा जनता महिलाहरूलाई व्यवसायमा प्रवर्धन गर्नका निमित्त उहाँहरूलाई सहुलियत ऋणदेखि लिएर साँच्चीकै महिलाहरूलाई उहाँको उद्यमीहरूलाई उत्प्रेरणा दिने, उत्पादन गर्ने, बजारमा वितरण तथा बजारीकरणमा यदि सहयोग गर्न सक्यौँ र आर्थिक सशक्तिकरण मात्रै हामीले गर्न सक्यौँ भने महिलाहरूप्रति सम्मान हुन्छ।
प्रदर्शनीमा महिला उद्यमीहरूले सञ्चालन गरेका उद्योग, उत्पादन र व्यवसायलाई प्रवर्धन, प्रोत्साहन र प्रचार प्रसार गर्नमा सहयोग पुग्ने उनीहरूको आशा रहेको छ। 28 गतेसम्म हुने प्रदर्शनीमा बाँके, बर्दिया, दाङ, रुकुम, रोल्पा, पाल्पा, रूपन्देही, कपिलवस्तु, प्युथान, जाजरकोट लगायतका जिल्लाबाट महिला उद्यमीले उत्पादन गरेका वस्तुहरू राखिएको छ।
हामीले लुम्बिनी प्रदेशभित्र मात्रै किन समेट्ने, हामी अन्य जिल्ला, अन्य क्षेत्र, अन्य हाम्रा भौगोलिक क्षेत्रका विभिन्न जिल्लाका दिदीबहिनीहरूलाई पनि हामीले यस प्रदर्शनीमा ल्याउनुपर्छ। किनभने हामी स्थानीय स्तरलाई मात्र समेट्यौँ भने हामी अन्य क्षेत्रका दिदीबहिनीहरूले के उत्पादन गर्छन्, कुन उत्पादनले दिदीबहिनीहरू सफल भएका छन्।
प्रदर्शनीमा करिब 65वटा स्टल रहेको आयोजकले जनाएको छ। प्रदर्शनीमा महिलाले उत्पादन गरेका थाकलको हाते ब्याग, अल्लोका विभिन्न उत्पादन, सांस्कृतिक पहिचान छल्किने पोसाक, प्लास्टिकको विकल्पमा वातावरण मैत्री सालको पातको टपरी, महिला सहकारीको सहयोगमा उत्पादन गरिएको बेसार खेतीसँगै कला, साहित्य, चाडपर्वमा मात्र पाइने र बनाइने नेपाली सांस्कृतिक परिकारको उत्पादन, तरकारी र टिमुरको अचार, सिमी लगायतका कुरा प्रदर्शनीमा राखिएको छ।
अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
विनियोजित बजेटभन्दा दायित्व बढी भएपछि कृषि बीमाको अनुदान रकम सरकारले भुक्तानी गर्न सकेको छैन। सरकारले गत आर्थिक वर्षको 1 अर्ब 60 करोड रुपैयाँ भुक्तानी गर्न नसकेको हो। सरकारले कृषि तथा पशुपक्षी बीमाको प्रिमियम बापत गत आर्थिक वर्ष 1 अर्ब 73 करोड रुपैयाँ भुक्तानी गर्नुपर्नेमा अहिलेसम्म 13 करोड दायित्व मात्र बेहोरेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार गत वर्ष कृषि तथा पशुपक्षी बीमाको अनुदान बापतको दायित्व 1 अर्ब 73 करोड रुपैयाँ थियो। त्यसमध्ये 13 करोड भुक्तानी गरी बाँकी रकमका लागि सरकारले आलटाल गरिरहेको हो। गत आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले कृषि बाली तथा पशुपक्षी बीमाको प्रिमियम अनुदान दिन 73 करोड रुपैयाँ विनियोजन गरेको थियो। मन्त्रालयले भने 60 करोड रुपैयाँ केही दिनमै भुक्तानी गर्ने तयारी भएको जनाएको छ। सरकारले कृषि बीमा प्रिमियममा 80% अनुदानको व्यवस्था गरेको छ। बाँकी 20% रकम कृषक आफैले तिर्नुपर्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। विभागीय क्लब एपीएफ सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा स्थान बनाएको छ।
र यो कोर्ट प्रवेश गरेसँगै सर्भिस सिधै जाली फितलो सर्भिस बल फिल नभएको कारण पनि अनुमान लगाउन सक्छौँ हामी।
कर्णालीको राजधानी सुर्खेतको खुला मञ्चमा जारी प्रतियोगितामा एपीएफले पहिलो सेमी फाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएको हो।
र 25-16ले दोस्रो सेट।
एपीएफले गण्डकीलाई 25-23, 25-20, 25-15ले पराजित गरेको हो। अब उपाधिका लागि एपीएफले दोस्रो सेमी फाइनलको विजेतासँग बिहिबार खेल्नेछ। दोस्रो सेमी फाइनलमा दुई विभागीय क्लब त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले अहिले प्रतिस्पर्धा गर्दैछन्। अबको पालो खास खास खबर। काठमाडौँबाट धनगढीका लागि उडेको दुई विमान आज सुर्खेतमा अवतरण गरिएका छन्। प्रतिकूल मौसमका कारण धनगढीको हवाई सेवा प्रभावित हुँदा श्री एयरलाइन्स र बुद्ध एयरको जहाज सुर्खेत डाइभर्ट गरिएको हो। धनगढीमा बाक्लो हुस्सुका कारण भिजिबिलिटी भएपछि अवतरणमा समस्या आएको हो। काठमाडौँ मेडिकल कलेज र आन्दोलनरत विद्यार्थीबीच फिल्ड वर्क सम्बन्धी निर्देशिका बनाउने, निर्देशिका नबनुन्जेलसम्म विद्यार्थीलाई असर नपर्ने गरी पढाउने सहमति भएको छ। बालकुमारीमा आज भएको छलफलपछि कलेज विशद दाहाललाई निलम्बन फिर्ता गर्दै कलेज प्रवेश गर्न दिने भएको हो। डाक्टर दाहाललाई केएमसीले एक महिनाका लागि निलम्बन गरेपछि शिक्षा मन्त्री अशोक राईले हिजो फिर्ता लिन निर्देशन दिएका थिए। भुक्तानी प्रणाली सञ्चालक फोनपेमा समस्या देखिएको छ। आज बिहानदेखि फोनपेको क्यूआर कोड मार्फत भुक्तानी गर्न खोज्दा भुक्तानी नहुने समस्या देखिएको हो। वालेटहरूमा रहेको फोनपेको क्यूआर मार्फत पनि भुक्तानी भइरहेको भए पनि बैंकिङ क्यूआरमा समस्या आएको हो। सशस्त्र प्रहरीका असै थमन विकको हत्या आरोपमा जन्मकैदको सजाय पाएका मध्ये एकजनालाई प्रहरीले पक्राउ गरेर जेल चलान गरेको छ। पक्राउ पर्नेमा महोत्तरी जलेश्वर नौका मोहन ठाकुर रहेका छन्। जिल्ला अदालतले घटनामा संलग्न रहेका 7 जनालाई जन्मकैदको सजाय गरेको थियो। लोकसेवा आयोगले 291 जना नायब सुब्बाका लागि आवेदन माग गरेको छ। आज सूचना जारी गर्दै आयोगले ठूलो संख्यामा सुब्बा माग गरेको हो।
आयोगले धनकुटाका लागि 53, जलेश्वरका लागि 34, काठमाडौँका लागि 88, पोखराका लागि 33, बुटवलका लागि 36, सुर्खेतका लागि 20, दिपालका लागि 23 र राष्ट्रिय मानव अधिकार आयोगका लागि 4 जना माग गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको 40 वर्ष मुनिका युवा कविता प्रतियोगिताको विजेता छनौट गरेको छ। रुकुम पश्चिमका उमेश पुन मगरको कविता देशभित्र देशको देशप्रथम, कपिलवस्तुका सुभाष खनालको पृथ्वी नारायणले दोस्रो र सङ्खुवा सभाका सृजन श्रेष्ठको कविता पृथ्वीको यात्रामा तृतीय स्थान हासिल गरेका छन्। प्रथम हुनेले 1 लाख, द्वितीयले 50,000 र तृतीयले 25,000 पाउनेछन्। दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर स्वामित्व खरिद बिक्री प्रकरणबारे छानबिन गर्न बनेको समितिको म्याद 2 साता थपिएको छ। निर्धारित 30 दिनको आफ्नो समय सीमाभित्र काम सम्पन्न गर्न नसकेपछि समितिलाई थप 2 साता समय दिएको हो। समितिले एनसेल सम्बन्धी कागजपत्र अध्ययन गरिरहेको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।